नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, आम चुनाव आउन अब धेरै दिन बाँकी छैन। चुनाव नजिकै गर्दा उम्मेदवारहरू जनताको घर दैलोमा पुगिराखेका छन्। यता राजनीतिक दलहरू भने जनतालाई यस पटकको निर्वाचनपछि यदि निर्वाचन जितेर आए गर्न सकिने कामको फेरिस्ता समेटिएको घोषणापत्र तयारीमा जुटेका छन्। राजनैतिक दलहरूले यसपटक चुनावी घोषणापत्रलाई प्रतिबद्धता पत्रका रूपमा अर्थ लगाइराखेका छन् र उनीहरूले घोषणापत्र नभएर प्रतिबद्धता पत्रका रूपमा दस्तावेजीकरण गरेर जनताका बीचमा जाने भनिराखेका छन्। नेपाली कम्युनिस्ट पार्टीले प्रतिबद्धता पत्र सार्वजनिक गरिसकेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका राजनैतिक दलहरूले आफ्नो चुनावी घोषणापत्र तयार गर्ने क्रम जारी रहेको छ र निर्वाचन आयोगले फागुन 3 गते भित्र आफ्नो घोषणापत्र तयार गरेर ल्याउन उम्मेद्वारहरूलाई निर्देशन दिएको छ। तर राजनैतिक दलहरूले निर्वाचन आयोगको यो निर्देशन पालना गर्ने सम्भावना भने कमजोर देखिएको छ, किनकि अहिलेसम्म राजनैतिक दलहरूले अबको 2-3 दिनभित्रै आफ्नो चुनावी प्रतिबद्धता पत्र अर्थात् घोषणापत्र सार्वजनिक गर्ने संकेत गरेका छैनन्। नेपाली काङ्ग्रेसले उपसभापति विश्वप्रकाश शर्मा नेतृत्वमा एउटा समिति बनाएको छ, जुन समितिले घोषणापत्रको तयारी गरिराखेको छ र काङ्ग्रेसले आम सर्वसाधारण सँगसँगै सरोकारवाला व्यक्तिसँग प्रतिबद्धता पत्रमा समावेश गर्नुपर्ने विषय एजेन्डाका रूपमा समेत मागेको छ। यसअघि नेपाली काङ्ग्रेस लगायतका राजनैतिक दलहरूले यसअघिका चुनावमा चुनावी घोषणापत्रका रूपमा एउटा दस्तावेज जनसमक्ष लैजाने गरेका थिए, तर यसपालि उनीहरूले प्रतिबद्धता पत्रका नाममा घोषणापत्रलाई जनसमक्ष लैजाने तयारी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीले नयाँ राजनीतिक दलहरूको खिल्ली उडाउँदै उनीहरू कुनै पनि राजनीतिक पृष्ठभूमि नभएको र राजनीतिक भिजन नभएका दल र नेताका रूपमा अर्थ लगाउँदै आफ्नो चुनावी प्रतिबद्धता पत्र यसअघि नै सार्वजनिक गरेको छ। मुलुकमा कायम भ्रष्टाचार अन्त्य गर्ने, सुशासन स्थापना गर्ने र नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार गठन हुने अवस्था बने त्यसले भ्रष्टाचार अन्त्य गर्ने लगायतका विषय नेपाली कम्युनिस्ट पार्टीले समेटेर चुनावी प्रतिबद्धता पत्र तयार गरेको छ, जसको सार्वजनिक अघिल्लै साता नेपाली कम्युनिस्ट पार्टीले गरिसकेको छ। पुष्पकमल दाहाल जो वर्तमान सरकारले चुनावको मिति घोषणा गरेपछि निर्वाचनमा सहभागी हुने औपचारिक निर्णय गर्ने पहिलो राजनैतिक दलको नेता बनेका थिए, त्यसपछि चुनावी प्रतिबद्धता पत्र अर्थात् घोषणापत्र सार्वजनिक गर्ने पहिलो दलको नेता समेत बनेका छन्। नेपाली कम्युनिस्ट पार्टीले आफ्नो चुनावी प्रतिबद्धता पत्र घोषणा गरिसक्दा नेपाली काङ्ग्रेसले त्यसको तयारी गरिराखेको भनेको छ। काङ्ग्रेसले यसपालि घोषणापत्र नभएर प्रतिबद्धता पत्रका रूपमा दस्तावेज मतदाता समक्ष लैजाने बताएको छ। काङ्ग्रेस सभापति गगन थापाले घोषणापत्र नभएर प्रतिबद्धता पत्र मतदाताको अगाडि लैजाने र त्यसको जवाफ मतदातालाई चुनाव सकिएको 5 वर्ष अर्थात् संसदको कार्यकाल सकिएपछि त्यसको जवाफ जनताले माग्न सक्ने अवस्थाको सिर्जना गर्ने बताएका छन्।
हामी 5 वर्षका निम्ति सरकार चलाउन चाहन्छौँ, यसमा लुकाउने कुरा केही पनि छैन, तर प्रत्येक दिनको हिसाब किताब होस् भन्ने चाहन्छौँ। हामी घोषणापत्र तयार गरिरहेका छौँ। यो पटक त्यो काङ्ग्रेसको घोषणापत्र हुँदैन, त्यो हाम्रो प्रतिज्ञापत्र हुन्छ। हामी प्रतिज्ञापत्र लिएर आउँछौँ। फागुनमा चुनाव हुन्छ, चैतमा सरकार बन्छ। काङ्ग्रेसको सरकार बन्दै गर्दा काङ्ग्रेसले वैशाख 1 गते देशवासीको नाममा उभिएर 5 वर्षको कुरा गर्दैन, 2083 साल वैशाख 1 महिनाभित्रमा कुन कुन काम सक्ने हो भन्ने बारेमा देश र जनतालाई बताउँछ। फेरि जेठ 1 गते आउँछ, त्यो जेठ 1 गते फेरि प्रधानमन्त्री उभिन्छ र फेरि बताउँछ यो गएको 30 दिनमा मैले यो यो काम गरेँ, यो काम गर्न सकिनँ भन्छ र फेरि 30 दिनको हिसाब लिएर नागरिकका बिचमा आउँछ। 5-5 वर्षमा एकपटक आएको छ, म यो देखाएको छ, भोट मागेको छ, त्यसपछि बेपत्ता भएर गएको छ। यो प्रवृत्ति बदल्ने हामीले।
नयाँ तरिकाले काम गर्ने हो। त्यो काम गर्ने सोचका साथ हामी आएका छौँ। हामी एउटा संकल्प लिएर आएका छौँ। म फेरि भन्छु, हामी देशलाई सम्हाल्छौँ पनि, कुनै झगडा, कुनै उत्तेजना, कुनै घृणा केही पनि नफैलाइकन सबैलाई मिलाएर लिएर जान्छौँ, सँगसँगै देशलाई सुधार्छौँ पनि। त्यसका निम्ति म एक्लै भएर हुँदैन, मलाई टिम चाहिन्छ। म एक्लैले सक्दा पनि सक्दिनँ, न मसँग सङ्ख्या पुग्छ, न मैले त्यो क्षमता राख्छु। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न आएको, मेरो पार्टीको अत्यन्त अत्यन्त भलाद्मी साथी आदरणीय रामसुन्दर चौधरी तपाईँहरूको यो ठाउँमा अहिले आएर पार्टीको तर्फबाट नेपाली कङ्ग्रेस उम्मेदवार हुनुहुन्छ। तपाईँले उहाँलाई निर्वाचित, युवाले पनि मतदान गर्ने बेलामा काङ्ग्रेसलाई मतदान गर्दै गर्दा मैले मेरो पार्टीलाई मतदान गरेँ भनेर सोच्न सक्छ। यहाँ कुनै म मधेसको मुद्दा उठाउँछु भनेर कोही आएको छ भने तपाईँले भनिदिनुपर्छ। मधेसले ठुलो गुण लगाएको छ काङ्ग्रेसलाई, काङ्ग्रेस बरु धेरै ठाउँ चुकेको छ। तर यो पटक म काङ्ग्रेसको सभापति छु, काठमाडौँको बडो सजिलो क्षेत्र छाडेर मधेसको पनि उत्तर होइन दक्षिणमा रहेको सर्लाहीको 4 नम्बरबाट चुनाव लड्न आउँदै गर्दा यही सोचेर आएको हुँ। पहाडको आमाले हुर्काएको छोरा म पहाडको दुःख बुझेको छु, सहरमा हुर्केको हुँ, सहरको सुख मलाई थाहा छ। तर देशको नेतृत्व गर्ने हो भने मैले मधेस नबुझिकन देशको नेतृत्व गर्न सक्दिनँ भनेर यहाँ आएको हुँ। अब मधेसको नेतृत्व यहाँ यो त्यो पार्टी यहाँ मधेसमा खुलिएका बगरेल्ती खुलिएका पार्टीका नेताहरूले होइन, मैले गर्ने हो, काङ्ग्रेसको सभापतिले गर्ने हो, तपाईँको भएर गर्ने हो। मधेसका जति पनि मुद्दाहरू छन् ती मुद्दाहरूलाई राष्ट्रिय राजनीतिमा निरन्तर रूपमा स्थापित गराउने काम मैले गर्ने हो। मधेसको मुद्दालाई काठमाडौँलाई बुझाउने काम पनि मैले गर्छु। सरकारमा गएर मात्र होइन, काठमाडौँको अदालतलाई, काठमाडौँको सेनालाई, काठमाडौँको प्रशासनलाई, काठमाडौँको स्थायी सत्तालाई मधेसको दुःख बुझाउने काम मैले गर्छु, मधेसको अधिकार बुझाउने काम मैले गर्छु।
दर्शकहरू, नेपाली काङ्ग्रेसले यसरी आफ्नो चुनावी घोषणापत्र निर्माणको काम सुरु गरिराखेका बेला कुनै समय नेपाली काङ्ग्रेसकै चुनावी घोषणापत्र लेखन समितिमा रहेका र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा उपसभापतिको हैसियतमा रहेका स्वर्णिम वाग्ले रहेको दल रासोपाले समेत आफ्नो चुनावी घोषणापत्र लेखनको काम जारी राखेको छ। चुनावी घोषणापत्र कस्तो हुनेछ भन्ने रासोपाले खुलाएको छैन। रासोपाले चुनावी घोषणापत्र सार्वजनिक गरेपछि सबैले थाहा पाउने र त्यसअघि सार्वजनिक रूपमा प्रतिक्रिया दिँदा त्यसको कपी अर्थात् त्यस्तै खालको घोषणापत्र अरू दलले ल्याउन सक्ने आशंका यसअघि नै व्यक्त गरेको थियो। र स्वर्णिम वाग्ले सहितका नेताहरूले चुनावी घोषणापत्र लेखनको काम गरिराखेका छन्। रासोपाले केही दिनपछि अर्थात् निर्वाचन आयोगले तोकेको समय अगाडि नै चुनावी घोषणापत्र तयार गर्ने संकेत पनि देखाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निर्वाचन आयोगले तोकेको समयभित्र आफूले चुनावी घोषणापत्र तयार गर्न नसक्ने संकेत गरेका छन्। एमाले जन अपेक्षा अनुसारको चुनावी घोषणापत्र तयार गर्ने बताएको छ। जेनजी आन्दोलनमा उठेका एजेन्डा नेकपा एमालेको पनि रहेका कारण जेनजी आन्दोलनमा उठाइएका एजेन्डालाई समेत समावेश गरेर एमाले चुनावी घोषणापत्र बनाउने नेताहरूले बताएका छन्। यद्यपि नेपालमा जेनजी आन्दोलन सुरु हुँदा तत्कालीन सरकारको नेतृत्वमा केपी शर्मा ओली जो नेकपा एमालेका अध्यक्ष छन् उनी आफै थिए। केपी शर्मा ओली सहितका नेताहरूको कार्यशैली र केपी शर्मा ओली नेतृत्वको सरकारले गरिरहेका कामप्रति असन्तुष्टि जनाउँदै जेनजी युवा पुस्ताले सडकमा प्रदर्शन गरेका थिए, जुन प्रदर्शन हिंसात्मक बनेको थियो, जसमा 78 जना भन्दा बढी सर्वसाधारण मारिएको भनिएको छ। 20 भन्दा बढी व्यक्तिलाई प्रहरीको गोली लागेको थियो। त्यही एमाले अहिले जेनजी अभियन्ता र जेनजी आन्दोलनले उठाएका एजेन्डा नेकपा एमालेको एजेन्डा भएको भनिराखेको छ र त्यही एजेन्डा अनुसार घोषणापत्र तयार गर्ने र सार्वजनिक गर्ने एमाले नेताहरूले बताउने गरेका छन्। एमाले यसअघिको चुनावमा घर घरमा ग्यासको पाइप लैजाने लगायतका महत्वाकांक्षी एजेन्डा घोषणापत्रकै रूपमा अध्यक्ष ओलीले सार्वजनिक गर्ने गरेका थिए। यसअघिको चुनावमा अध्यक्ष केपी शर्मा ओलीले घर घरमै ग्यास पुर्याइदिने अभिव्यक्ति सार्वजनिक गरेका थिए र यसपालिको चुनाव आउन केही दिन बाँकी रहँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यस्तै अभिव्यक्ति दोहोऱ्याइराखेका छन्। उनले दैलेखमा रहेको ग्यास खानी उत्खनन गरेर जनताको घर घरमा ग्यास पुर्याउने एमालेको चाहना रहेको भनेका छन् र सम्भवतः अध्यक्ष ओलीका पछिल्ला अभिव्यक्ति हेर्ने हो भने एमालेको घोषणापत्रमा फेरि एकपटक घर घरमा ग्यास पुर्याउने एजेन्डा एमाले चुनावी घोषणाका रूपमा लैजान सक्ने समेत देखिएको छ। तर एमाले नेताहरूले यो विषयमा औपचारिक रूपमा धारणा राखेका छैनन्। बरु घोषणापत्र लेखनको काम जारी रहेको र जनअपेक्षा अनुसारको घोषणापत्र तयार गरेर मतदाताका बीचमा जाने एमाले नेताहरूले बताएका छन्।
हामीले घोषणापत्र लेखन हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा लेखन कार्य अगाडि बढिराखेको छ। विज्ञहरूको समूहको सहयोगमा हामी लेख्दैछौँ र पार्टी अध्यक्षको जे अहिलेको हाम्रो पार्टीको नीति विचार र कार्यक्रमहरूका बारेमा हामी तयारी गर्दैछौँ र घोषणापत्र हामी चाँडोभन्दा चाँडो सार्वजनिक गर्छौँ। अब कन्टेन्टका विषयमा अहिले धेरै कुराहरू छलफलमा त्यहाँ भइरहेकै सन्दर्भमा हाम्रो घोषणापत्र परम्परागत हिसाबले आउने भन्दा पनि मूलत हामी अहिलेको हिसाबमा बदलिँदो परिवेश, अहिलेको युवाहरूको आकाङ्क्षा, इच्छा, युवाहरूको चाहनालाई समेटेर हामी पनि समेट्छौँ र दोस्रो कुरो हामी हाम्रा नेकपा एमालेका आफ्ना नीति विचार र सिद्धान्त बमोजिम हाम्रा केही नन नेगोसिएबल एजेन्डाहरू छन्, जस्तो लोकतन्त्र, संविधान, मानवाधिकार, सामाजिक न्याय, असमानतालाई कम गर्ने कुराहरू, मुलुकको समृद्धि र खास गरी डिसेन्ट जब, हामीले रोजगारी सृजना गर्ने कुरा सन्दर्भ गर्दा खालि रोजगारीको मात्रै हामी कुरा गरेका छैनौँ, मर्यादित रोजगार, सम्मानित जीवन जे छ अहिले विश्वव्यापी रूपमा आइरहेका कुराहरू त्यतातिरकोमा अलि फोकस गरौँला, तर कन्टेन्टमा अहिले छलफलै भइरहेका हुनाले सबै कुराहरू यसै कन्टेन्टमा यो छ भनेर अहिले भन्न गाह्रो छ। पहिलो कुरो भदौ 23 र 23 त्यो आन्दोलन त्यसलाई भन्न मिल्दैन, हामीले भन्ने गरेको जेनजी प्रदर्शनको रूपमा त्यसलाई लिन सकिन्छ। आन्दोलन सरकारले भन्यो भने हामीले सामान्यतया जेनजीको भावना, जेनजीको आकाङ्क्षा, जेनजीले उठाएका सुशासनको कुरा, भ्रष्टाचारको अन्त्यका कुराहरूप्रति हाम्रो सहमति छ त। त्यो कुरा त हामीले हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा बनिरहेको सरकारमा हामीले महत्त्वपूर्ण त्यसको सुधारका अभ्यासहरू थालनी हामीले गरिसकेका थियौँ नि। एउटा कुरा त हामीले प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा हामीले सुशासन आयोग गठन गरेर एन्टायर गभर्नेन्स रिफर्म कसरी गर्न सकिन्छ भनेर अभ्यास थालनी गरेका थियौँ। दोस्रो कुरा चाहिँ सार्वजनिक सेवाको प्रभावकारिताका लागि कसरी सेवालाई सबभन्दा बढी पहुँचयोग्य, सरलीकृत र छिटो छरितो बनाउने भनेर हामीले अध्यादेश मार्फत नै हामीले सार्वजनिक सेवाको सुधारका निम्ति, प्रभावकारिताका निम्ति हामीले त्यो सुरुवात गरिसकेका थियौँ।
भनेपछि ती युवाहरूले उठाएको मागहरू चाहिँ के गर्ने?
त्यसकारणले त्यो सम्बोधन गर्छौँ त भने त मैले यही दुईवटा कुरा सुन्नु न, यही दुईवटा कुरा त थियो नि जेनजी प्रदर्शनको माग, एउटा सुशासन, दोस्रो भ्रष्टाचार।
घोषणापत्रमा चाहिँ हामी हेर्न सक्छौँ।
र जेनजी प्रदर्शनले त सिंहदरबार जलाउँछु नि भनेको थिएन, प्रतिसेवा जलाउँछु नि भनेको थिएन, सर्वोच्च पनि जलाउँछु भनेको थिएन, होइन? अर्थात् बालुवाटारमै गएर राष्ट्रपतिको भवनमै आक्रमण गर्छु भनेको थिएन, नखुको जेल तोड्छु भनेको थिएन, मान्छेहरूलाई लिएर गोली हान्ने खालको वातावरण सिर्जना गर्छौँ भनेर त जेनजी प्रदर्शनले भनेको थिएन नि। जेनजी प्रदर्शनले हिंसा खोजेको थिएन नि। जेनजी प्रदर्शनले शान्तिपूर्ण ढङ्गले प्रदर्शन गरेर आफ्ना मागहरू गर्ने र सुधार गर्ने र अभिव्यक्ति स्वतन्त्रताको जे मुद्दा छ त्यसलाई मजबुत बनाउने कुरा थियो। त्यसप्रति त एमाले दृढ छ नि त। एमाले हामीले विगतदेखि नै, हामीले सुरुदेखि नै भन्दै आइरहेको कुरा हो नि त। हाम्रा लागि हिंसा स्वीकार्य छैन, हाम्रा लागि दण्डहीनता कुनै किमार्थ स्वीकार्य छैन, कानुन उल्लङ्घन कुनै हालतमा स्वीकार्य छैन त हामीले भनिराखेका हो नि। त्यस कारणले जेनजीले उठाएको मुद्दाका सन्दर्भमा एमाले संवेदनशील छ। त्यो मैले किन आन्दोलन होइन भन्ने कुरा गरेको भन्दा आन्दोलनले रूपान्तरणको प्रतिनिधित्व गर्छ, आन्दोलनले परिवर्तनको प्रतिनिधित्व गर्छ। तर तपाईँले देख्नु भएको छ नि 23-24 पछि बनेको सरकारको हिजो आजै तपाईँको त्यो खर्चको उसको रेसियो हेर्नु होला, 6 महिनाको प्रगतिको रेसियो तपाईँले हेरिराख्नु भएको छ नि त। आन्दोलनले प्रतिनिधि र रूपान्तरणको प्रतिनिधित्व गर्छ, त्यस कारणले मैले प्रदर्शन भन्ने गरेँ हुँ। हामीले भनेको कुरा के हो त भन्दा जेनजीले उठाएको संवेदनशील मुद्दाहरूप्रति सुशासनको कुरा, भ्रष्टाचार अन्त्यको कुरा र अभिव्यक्ति स्वतन्त्रताको संरक्षण र सम्वर्धनको कुरामा एमाले दृढ छ। त्यो कुराहरू कसैले यो जेनजी युवा पुस्ताको मागको सम्बोधन कसैले गर्न सक्छ भने त्यो एमाले मात्रै गर्न सक्छ भन्ने हामीलाई दाबी छ। एमाले घोषणापत्र चाँडोभन्दा चाँडो आउँछ, अध्यक्ष आउँदै हुनुहुन्छ, अध्यक्ष बाहिर हुनुहुन्छ, महासचिव पनि आउँदै हुनुहुन्छ। त्यस कारणले उहाँहरूको समय अनुकूल हेरेर हामी घोषणापत्र सार्वजनिक गर्छौँ।
यसरी दुई राजनीतिक दलहरूले चुनावी घोषणापत्र लेखनको काम सुरु गरिरहेको र एजेन्डा पनि साङ्केतिक रूपमा भनिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी जो यसपालिको चुनावमा बहुमत ल्याउने दावी गरिराखेको छ उसले पनि घोषणापत्र लेखनको काम जारी रहेको बताएको छ। यद्यपि घोषणापत्रमा के लेख्ने भन्ने विषय राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गरेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले घोषणापत्र तयारीकै क्रममा रहेको र त्यसलाई अहिले नै सार्वजनिक गर्ने हो भने अन्य राजनीतिक दलले रासोपाको घोषणापत्रलाई कपी गर्ने संकेत उनले गरेका थिए। त्यसकै कारण रासोपाले घोषणापत्रमा कुन कुन विषय समावेश हुन्छन् भनेर संकेतसम्म पनि गरेको छैन। यता राप्रपा जो नेपालमा फेरि हिन्दू राष्ट्र कायम हुनुपर्ने र राज संस्था पुनर्स्थापना हुनुपर्ने एजेन्डा सहित यसपालिको चुनावमा पनि सहभागी हुँदैछ, त्यो राजनीतिक दलले हिन्दू राष्ट्र सँगसँगै संवैधानिक राजतन्त्रको एजेन्डा सहितको घोषणापत्र ल्याउने तयारी गरेको छ र यो घोषणापत्र राप्रपाले कहिले ल्याउँछ आफैले भन्न पनि सकेको छैन। यसको मतलब आगामी केही दिनभित्रै राप्रपाले पनि घोषणापत्र ल्याउन सक्ने देखिएको छ। यसपालिको चुनावमा पहिलो पटक आम चुनावमा सहभागी हुन लागेका अन्य राजनीतिक दलहरू पनि घोषणापत्र लेखनको काममा व्यस्त रहेको भनेका छन्, तर यसको औपचारिक जानकारी अहिलेसम्म सार्वजनिक भएको छैन। फागुन 4 गतेदेखि उम्मेद्वारहरू प्रचार प्रसारमा संलग्न हुन पाउनेछन्। निर्वाचन आचार संहिता अनुसार फागुन 4 पछि राजनीतिक दलहरू त्यसका उम्मेद्वारहरू प्रचार प्रसारमा सहभागी हुन पाउनेछन् र निर्वाचन आयोगले त्यस अघि नै अर्थात् फागुन 3 गतेभित्र उम्मेद्वारहरूलाई आफ्नो घोषणापत्र लिएर सार्वजनिक गर्न र निर्वाचन आयोगलाई दिन समेत आग्रह गरेको छ। तर कतिपय राजनीतिक दलले निर्वाचन आयोगको यो आग्रह मान्न सक्ने अवस्था भने देखिएको छैन। उनीहरू अहिलेसम्म घोषणापत्र लेखनको काम जारी रहेको भनेका छन्, तर कुन चरणमा घोषणापत्र पुगेको छ भन्ने सार्वजनिक गर्न सकेका छैनन्। कतिपय राजनीतिक दलले अन्य राजनीतिक दलले ल्याउने घोषणापत्र हेरेर बसेको समेत देखिएको छ। प्रतिस्पर्धी राजनीतिक दलहरूले एउटाको घोषणापत्र हेरिसकेपछि त्यसकै प्रतिस्पर्धी अर्को घोषणापत्र सार्वजनिक गर्न सक्ने समेत यो परिस्थितिमा देखिएको छ। र राजनीतिक दलहरूले यसपालि घोषणापत्र नभनेर प्रतिबद्धता पत्र समेत भनेका छन्। यसअघिका चुनावमा घोषणापत्रकै रूपमा मतदाताका बीचमा लैजाने गरेका राजनीतिक दलहरू यसपालि चुनावी प्रतिबद्धता पत्रका रूपमा अघि बढिराखेका छन् र उनीहरूले जनतासँग गरेका वाचा पूरा हुन सकेको वा नसकेको भन्ने विषय जनता आफैले अडिट गर्न सक्ने व्यवस्था सहितको प्रतिबद्धता पत्र ल्याउने दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीले त्यो प्रतिबद्धता सार्वजनिक गरिसकेको छ। उसले आफ्नो प्रतिबद्धता पत्रलाई घोषणापत्र भनेको छैन। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रतिबद्धता पत्र ल्याउने भनेका छन्। नेकपा एमाले चुनावी घोषणा पत्र ल्याउने संकेत गरेको छ। नाम जे भए पनि चुनावमा मतदाता आकर्षित गर्न राजनीतिक दलहरूले ल्याउने दस्तावेज र त्यसमा समेटिएका योजना समेटिएर घोषणापत्र तयार गर्ने यस अघिकै प्रचलन छ र त्यस्तै प्रचलन अनुसारै यसपालि राजनीतिक दलहरूले चुनावमा मतदाता आकर्षित गर्नका लागि आफ्ना एजेन्डा समेटेर दस्तावेज बनाउने क्रममा छन्, जसलाई उनीहरू प्रतिबद्धता पत्र भनेका छन्। र निर्वाचन आयोगले अहिले पनि फागुन 3 गते अघि नै अर्थात् 3 गतेसम्म चुनावी घोषणा पत्र निर्वाचन आयोगमा बुझाउन र जनसमक्ष फागुन 4 गतेदेखि त्यही घोषणापत्रका आधारमा अगाडि जान आग्रह भने गरिराखेकै छ।
घोषणापत्र भनेको यो संस्थाको, व्यक्तिको हैन, यो आफ्नो नीति, कार्यक्रम, सिद्धान्त, विचार के छ भन्ने कुरा लेखिएको दस्तावेज हो। त्यसकारणले यो प्रतिस्पर्धा भनेको विचारको हुनुपर्छ भन्ने मान्यता हो र दलहरू भनेका यो मुलुकलाई समृद्ध बनाउन स्थापित भएका संस्थाहरू हुन्। त्यसकारणले यो हाम्रो विचार भन्दा पनि बढी चाहिँ हामी बहकिन सक्छौँ भन्ने हिसाबले हाम्रो यो आचार संहिताको दफा 37 मा चाहिँ दलहरूले यो आफ्नो घोषणापत्र सार्वजनिक गर्नुपर्नेछ र त्यो घोषणापत्रका आधारमा प्रचार प्रसार कार्यालय अगाडि बढाउनु पर्नेछ भन्ने व्यवस्था छ। र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 मा निर्देशन दिन सक्ने व्यवस्था छ। त्यसकारणले दफा 57 राजनीतिक दल सम्बन्धी ऐनको दफा 57 को आधारमा रहेर आचार संहिताको दफा 27 बमोजिम हामीले यो 3 गतेसम्म, पर्सि फागुनको 3 गतेसम्म राजनीतिक दलले घोषणापत्र सार्वजनिक गरिसक्नुपर्नेछ र सार्वजनिक भएको घोषणापत्र यदि दलको हो भने त्यसले निर्वाचन आयोगमा र यदि उम्मेदवारको हो भने त्यसले जिल्ला निर्वाचन कार्यालयमा बुझाउनुपर्छ भन्ने व्यवस्था छ।
उहाँहरूले 3 गतेसम्म बुझाउने भन्दा पनि सार्वजनिक गर्नुपर्ने विषय हो। 3 गतेसम्ममा उहाँले कहीँ कतैबाट सार्वजनिक गर्नुहुन्छ र त्यो सार्वजनिक गरिसकेपछि त्यसलाई चाहिँ तपाईँको आयोगमा ल्याएर बुझाउनुहुन्छ। खास 3 गतेसम्मको डेट भनेको हामीले सार्वजनिक गर्नुपर्छ भनेर दिएको डेट हो र 3 गतेभित्रमा उहाँहरूले कुनै पनि माध्यमबाट यो घोषणापत्र सार्वजनिक गर्नुपर्छ। त्यसअनुसार अहिले चाहिँ 3वटा दलले अहिलेसम्म हाम्रो कति बज्यो, यति बजेसम्म चाहिँ अहिले राष्ट्रिय जनमोर्चा, संयुक्त नागरिक पार्टी र समावेशी समाजवादी पार्टी तीनटा पार्टीले चाहिँ सार्वजनिक गरेर पनि हामीले ल्याएर बुझाइसक्नु भएको रहेछ।
दर्शकहरू, राजनैतिक दलहरू चुनावी प्रतिबद्धता पत्र बनाउन तयार रहेका बेला उम्मेद्वारहरू घर घरमा पुगेका छन्। उनीहरू फागुन 4 गतेपछि प्रत्यक्ष रूपमा चुनावी प्रचार प्रसारमा सहभागी हुनेछन्। नेपाली काङ्ग्रेसले जनकपुरबाट फागुन 6 गते चुनावी सभा सुरु गर्दैछ, जुन चुनावी सभा सातै प्रदेशमा चलाउने नेपाली काङ्ग्रेसको तयारी छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरू चुनावी सभामा सहभागी हुने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यसपालि झापा केन्द्रित भएका छन्। यसअघिका चुनावमा केपी शर्मा ओली देशका विभिन्न निर्वाचन क्षेत्र पुगेर जनमत बनाउने प्रयास गर्थे। यहाँसम्म कि योगेश भट्टराईका पक्षमा मत माग्न उनी ताप्लेजुङ समेत पुगेका थिए। यसअघिको चुनावमा उनले ताप्लेजुङ पुगेर योगेश भट्टराईलाई निर्वाचित गरी मन्त्री बनाउने आश्वासन समेत दिएका थिए। तर यसपालि उनी झापा केन्द्रित भएका छन्। त्यसको कारणका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह प्रतिस्पर्धी रहेको रूपमा समेत कतिपयले आकलन गरिराखेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल यो बीचमा देशका विभिन्न ठाउँमा केही कार्यक्रमहरूमा सहभागी भएका छन्। सबैभन्दा बढी देश दौडामा भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह देखिएका छन्। उनीहरू दुवैजना पूर्वी नेपालको यात्रा सकेर सुदूरपश्चिम र मधेसका जिल्लाहरूमा समेत भ्रमण गर्ने तयारीमा छन्। बालेन शाहले यो बीचमा मुलुकको एक फेरो लगाइसकेका छन्। सभापति रवि लामिछाने लुम्बिनी र गण्डकी प्रदेशका केही जिल्लामा पुगेर त्यहाँका मतदातासँग भेटवार्ता गरिराखेका छन् र निर्वाचन आयोगले प्रत्यक्षतर्फको मतपत्र छपाईको काम अन्तिम चरणमा पुर्याएको छ। शुक्रबारसम्म मतपत्र छपाईको काम सकेर त्यसपछि विभिन्न जिल्लामा मतपत्र पठाउने निर्वाचन आयोगले बताएको छ। अर्थात् आइतबारसम्म विभिन्न जिल्लामा मतपत्र ढुवानीको काम अन्तिम चरणमा पुग्न सक्ने समेत देखिएको छ। यद्यपि हिमाली जिल्लामा तोकिएको समयमा निर्वाचन हुन सक्नेमा भने अझै पनि आशंका उत्पन्न भइराखेकै छ। हिमाली जिल्लाहरूमा हिमपातका कारण तोकिएको मितिमा चुनाव हुन सक्ने वा नसक्ने भन्ने विषय अझै पनि आशंकाका रूपमै रहेको छ। प्रधानमन्त्री सुशीला कार्की बिहिबार मात्रै सोलुखुम्बु जिल्लाको नाम्चे पुगेर हिमाली जिल्लाको अवस्था बुझेकी छिन्। अर्थात् हिमपातको सम्भावना र त्यसले चुनावमा पार्न सक्ने असर र प्रभावबारे प्रधानमन्त्री कार्कीले आफैले अवलोकन गरेकी छन्। हुम्लाको एउटा गाउँपालिकाका नेता वडाध्यक्षले कि हिउँ पन्छ्याउन भनेका छन्, अन्यथा चुनावको मिति परिवर्तन गर्न भनेका छन्। अर्थात् हिमाली जिल्लामा मतपत्र ढुवानी सँगसँगै मतदाता समेत हिमाली जिल्लाका कतिपय स्थानमा नरहेका कारण उनीहरूलाई समेत मतदान केन्द्रमा ल्याउनका लागि सरकारमाथि चुनौती भने थपिएको छ। तर पनि सरकार फागुन 21 को मितिमा तलमाथि गर्ने पक्षमा देखिएको छैन। जल तथा मौसम विज्ञान विभागले फागुन 21 को सेरोफेरोमा देशको मौसमी अवस्था राम्रो रहने र हिमाली जिल्लामा पनि हिमपात नहुने आकलन गरेको छ। त्यसअनुसार निर्वाचन आयोगले तयारी पनि गरिराखेको छ। प्रधानमन्त्री सुशीला कार्कीले हिमाली जिल्लामा स्थानीय स्तरमा मतदाता यदि हिमपातका कारण पुग्न सकेनन् भने उनीहरूलाई सरकारले आफैले बन्दोबस्त गरेर उनीहरूलाई आवत जावतको व्यवस्था मिलाउन सक्ने सङ्केत गरेकी थिइन्। तर जसरी सरकारले तयारी गरेको छ त्यसकै आधारमा हिमाली जिल्लाका मतदाता आवत जावत गराउन भने केही समस्या हुन सक्ने समेत देखिएको छ। तर निर्वाचन आयोगको तयारी जुन रफ्तारमा अघि बढिराखेको छ त्यस हिसाबले भन्ने हो भने फागुन 21 को चुनाव अब जस्तोसुकै परिस्थितिका बीच पनि रोकिनेवाला छैन। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।